यी स्वयं राजाभन्दा एउटा राजा ठिक कार्यशैली जीवनशैली राजा महाराजाका भन्दा कम छैन। तिमीहरूको पर्सिको आन्दोलन कसरी गर्छौ, तिमीहरू कार्यक्रम कसरी गर्छौ हामी हेरौँ भन्ने भने त सिधा निरङ्कुश हुन्छौँ, हामी दबाउँछौँ भने। अब स्वतन्त्रताको हक अन्तर्गत राजनीतिक दलहरू छ, राजनीतिक दलको एउटै विचार हुँदैन।
कि त फरक पाटा
त्यसकारण यस्तो अवस्थामा राजालाई उनीहरूले नजरबन्द गर्न सक्दैन, कुनै कानुनले पनि नजरबन्द गर्न मिल्दैन। किनभने राजा अहिले सत्ता पल्टाउनु भनेर त हिँडेको छैन, गणतन्त्र पल्टाउने भनेर सशस्त्र आन्दोलन अथवा सशस्त्र प्रदर्शन गर्न हिँडेको छैन। राजाले कोही व्यक्तिलाई भेटेको छ, अर्को चुनाव भए पनि आउने यिनीहरू। अब हेर्नुहोस्, प्रधानमन्त्रीले त बोलिसक्नुभयो खोलम खोला, म रहेसम्म एमाले रहन्छ। त्यो गभर्नर मार्फत आर्थिक विषयमा खेल्न पाइँदो रहेछ भनेर गभर्नर आफ्नो पक्षको व्यक्ति ल्याउनलाई उहाँले चाहिँ हलो अड्काएर गोरु चुट्ने काम गर्नुभएको छ। तनाव छ। त्यस कारण हेर्नुहोस्, अब रक्सी खानु भने सामान्य हो, तर के भने प्रधानमन्त्री पनि
भनेको प्रचण्ड, पूर्व प्रधानमन्त्री प्रचण्ड ढलेको रक्सी खाएर नै हुन सक्छ। सामाजिक सञ्जालमा जसरी ट्रोल बनिरहेछ यो बेलामा उहाँ छटपटी र पीडामा हुनुहुन्छ।
हुन सक्छ, छटपटी पीडामा हुनुहुन्छ। र अर्को हेर्नुहोस्, उहाँहरूसँग अकुत सम्पत्ति छ, लुटिया धन पनि छ, भ्रष्टाचार गराइन्छ, त्यसलाई तल आउने ठाउँ छैन र त उहाँ दिनको 5-10 लाख तिरेर बस्ने महँगा होटेलमा जानुहुन्छ होइन। भित्र चाहिँ अब त्यो सम्पत्ति कसरी तल आउने भन्ने एउटा उहाँहरूमा त्यो एउटा अथाह पीडा पनि छ।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता कञ्चन कृष्ण नेउपाने सर, स्वागत छ, नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
ठ्याक्कै प्रसङ्ग जेठ 15 गते राजावादीहरू एकमुष्ट रूपमा आन्दोलन गर्ने र यो व्यवस्थालाई उल्ट्याउने भन्ने उर्दी जारी गरेका छन् ठ्याक्क भन्नुपर्दाखेरि। र अर्को पाटोमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई र पूर्व प्रधानमन्त्री प्रचण्डलाई हामीले बेचैन रूपमा देख्न सक्छौँ। यो के हुन लागेको मुलुकमा?
अब हेर्नुहोस्, तत्कालै राजा फर्किने अवस्था त मैले पनि देखाएको छैन।
राजा फर्किन्छन् जस्तो लाग्छ?
तथापि के छ भन्दा दलहरूको जुन अलोकप्रियताको ग्राफ चाहिँ घट्दो गतिमा गइरहेको छ, त्यसले गर्दा अब गणतन्त्र र यसका नेतृत्वलाई पनि बहुत सङ्कट छ। त्यो राजाले अस्ति आह्वान गरेर जस्तो एयरपोर्टमा स्वागतमा मान्छे आए, त्यो बेलादेखि उनीहरू अहिले तपाईँले भने जस्तो उनीहरू पनि एकदम अद्रह्य भएका छन् होइन। अब कतै व्यवस्था नै गर्ने हो कि, किनभने जनता बिच हामी लोकप्रिय छैनौँ भन्ने उनीहरूले पनि
भनेको शासकहरूलाई व्यवस्था जाने हो कि भन्ने डर छ,
त्यो छनक उनीहरूले पाएका छन्। किनभने जनता एकदम उनीहरूप्रति वितृष्णामा एकदम रुमल्लिया छन् र अहिले
त्यसो भए जनतासँग त्रसित भएका छन्।
जनतासँग अहिले त्रसित हुनुपर्ने अवस्था छ। किनभने हेर्नुहोस्, अब प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूको चाहिँ योभन्दा पछि बन्ने सरकार पनि त्यही पुरानै दलका नेतृत्व आउँछन्। पुरानो भन्दा पनि जनताले के भने डेलिभरी केही भएन र देशमा एउटा आर्थिक सामाजिक लगायत हरेक कुरामा अब अहिले हेर्नुहोस् धेरै मान्छे बाहिर जान परेको छ, यहाँ रोजगारीको अवसर छैन। यस्ता अवस्थाहरू चाहिँ सिर्जना नगर्ने र नेताहरूले चाहिँ आफू नजिकका र आफू सम्पत्ति आर्जन।
ती त हजुरले भनेको फरक पाटो अलिकति यसमा एकछिन पछाडि जाउँला होइन।
हजुर हजुर।
जस्तो अहिलेको प्रसङ्ग भनेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट सायद एउटा अभिव्यक्ति दिनुभएको छ, संसदबाट हो कि अन्य ठाउँबाट, तर दिनुभएको छ। उहाँले भन्नुभएको छ कि जनतालाई थुन्ने, जनतालाई थुन्न पाइन्छ, जनताको अधिकार, हामी त जनता त हो, हामीलाई थुन्ने भन्नुभएको छ उहाँले।
अब यस्तो छ हेर्नुहोस्, उहाँले संसदमा बोल्दा पनि बाहिर बोल्दा पनि अब पछि जेठ 15 को अगाडि नै पनि उहाँले के भनिदिनु सक्नु भएको छ भने होइन, यो राजावादी यो व्यवस्था गणतन्त्र व्यवस्था विरोधी आन्दोलन हामी सफल हुन दिँदैनौँ, यो सफल हुँदैन भनेको छ।
हेर्नुभयो होला तपाईँले।
गृहमन्त्रीका पनि अभिव्यक्ति त्यो छन्। पदमा रहेको व्यक्तिले संविधानको धारा 17 ले स्वतन्त्रताको हक दिएको छ, दलहरू खोल्ने होइन र शान्तिपूर्ण गतिविधि गर्ने अधिकार दिएको छ। त्यस्तो अधिकारलाई बन्देज हुने जसरी अभिव्यक्ति दिन हुँदैन। किनभने हेर्नुहोस्, अब हाम्रो यो मुलुकी चाहिँ फौजदारी संहितामा दफा 50 मा राज्यद्रोह सम्बन्धी व्यवस्था छ। त्यहाँ सशस्त्र अर्धसैनिक बल बनायो अथवा हतियारसहित प्रदर्शनमा आयो भने त्यो मुद्दा लाग्ने हो। अब यहाँ त के भने निहत्था मान्छे सडकमा राजतन्त्र समर्थित भनेर आएको भरमा जबरजस्ती अश्रु ग्यास हानेर उनीहरूलाई लहर थुनिदिने जुन काम गरेको छ, त्यसले गर्दा चाहिँ के भन्दा हिजो पञ्चायतकालमा दलहरू प्रतिबन्ध जस्तो थियो, अहिले चाहिँ राजावादी दललाई प्रतिबन्ध गर्ने हिसाबले व्यवहार अछुतो व्यवहार जुन भएको छ त्यो चाहिँ एउटा संविधान अनुरूप छैन।
अब यो त त्यो निरङ्कुशता थियो भने यो पनि त निरङ्कुशता भयो।
होइन, यो प्रधानमन्त्रीको अहिले पछिल्लो समय निरङ्कुशता नै हो होइन। अब यो प्रधानमन्त्री र गृहमन्त्रीका अभिव्यक्ति नै हेर्नुहोस् न, अस्ति नै पनि त्यो घटना हुनुभन्दा अगाडि नै त्यो कुरा आयो होइन।
कतिपय दर्शकलाई गृहमन्त्रीज्यूको नाम थाहा नहोला, भन्दैछु न।
हाम्रो अब हेर्नुहोस्, रमेश लेखकजी गृहमन्त्री हुनुहुन्छ, उहाँ कानुनको पनि विद्यार्थी हो। तर के छ भन्दा उहाँ शेरबहादुर देउवाको नजिकबाट उहाँहरूको इन्ट्रेस्ट अनुसार मात्रै काम गर्न उद्धत हुनुभएको भएर पछिल्लो समय तपाईँको हेर्नुहोस् कानुनी शासनभन्दा पनि दलहरूको हुकुमी तन्त्र लागू गर्न उहाँहरू उद्धत हुनुहुन्छ भन्ने देखिन्छ। किनभने कुनै पनि दल काङ्ग्रेस एमालेका नजिकका व्यक्तिलाई कानुन उल्लङ्घन गर्दा पनि अथवा गल्ती गर्दा पनि छुट दिनुहुन्छ उहाँले, खुल्लम खुल्ला त्यहाँ प्रहरी प्रशासनबाट सहुलियत हुन्छ। कोही कोही हेर्नुहोस् फरार भनेर होइन, अब अहिले भ्रष्टाचारका मुद्दाहरू लागेका व्यक्ति फरार भनेर पक्रिन्न। अब रवि लामिछाने र राजावादीलाई चाहिँ अनावश्यक दुःख जस्तो भने मतलब के भने कानुनी प्रक्रियामा जाँदा पनि प्रहरीले चाहिँ हेर्नुहोस् अस्ति रवि लामिछानेलाई त्यो जुन सम्पत्ति शुद्धिकरणले 90 दिनको हदम्याद 57-58 दिनमा ल्यायो। अब अहिले रविन्द्र मिश्र तपाईँको यो दुर्गा प्रसाईहरूलाई पनि त्यो के अरे तपाईँको सङ्गठित अपराध ऐन 70 अनुसारको कसुर लगाइदिएको छ। त्यो सङ्गठित अपराधै होइन, त्यो किनभने अब 3 वा 3 भन्दा बढी मिलेर गर्ने प्रकृतिको अपराध होइन, त्यो चाहिँ संविधान अन्तर्गत अथवा तपाईँको हेर्नुहोस् अहिले यो मलाई एउटा उ लागेको चाहिँ मुलुकी फौजदारी संहिताको दफा 118 मा तपाईँको त्यो अभद्र व्यवहार सम्बन्धी व्यवस्था छ होइन। त्यहाँ अभद्र व्यवहार हुनलाई चाहिँ के हुनुपर्छ भन्दाखेरि अब राज्यका कुनै पनि निषेधित क्षेत्रमा जाने अथवा होइन उच्च पदस्थ व्यक्तिलाई पनि केही भन्यो भने अभद्र व्यवहार लाग्छ। त्यो अभद्र व्यवहारमा चाहिँ त्यसको उपदफाले सजाय भने 1 वर्ष र 10,000 जरिवाना अथवा दुवै भनेको छ। त्यस्ता मुद्दामा अक्सर थुनै हुँदैन, 3 वर्षभन्दा माथि नभएका मुद्दा थुना राखेर मुद्दा पूर्वपक्ष हुँदैन धरौटीमा होइन, त्यो साधारण मुद्दाहरू हो अभद्र व्यवहार। अब यहाँ त के भने कसैलाई गाली गऱ्यो भने अभद्र व्यवहार होइन। अब सिडिओ कार्यालयबाट
नेताजीहरूले गर्ने गाली के अभद्र व्यवहार गरेको भन्दा कम छ?
हजुर
नेताजीहरूले जनतालाई गर्ने गाली,
नेताहरूले अहिले जसरी पछिल्लो समय अभिव्यक्ति दिनुहुन्छ र उहाँहरूका क्रियाकलाप
आइजिपीको जिब्रो थुचुसम्मको अभिव्यक्ति उहाँहरूको आउँछ।
आइरहेका छ। अनि अर्को कुरा हेर्नुहोस्, उहाँ त आफै कानुन कार्यान्वयन गर्ने ठाउँमा छ हुनुहुन्छ। उहाँहरूले खुलुम खुला के भनिदिनुहुन्छ भने कानुनलाई चुनौती दिँदै तिमीहरूको पर्सिको आन्दोलन कसरी गर्छौ, तिमीहरू कार्यक्रम कसरी गर्छौ हामी हेरौँ भन्ने भने त सिधा निरङ्कुश हुन्छौँ, हामी दबाउँछौँ भने हो। अब स्वतन्त्रताको हक अन्तर्गत राजनीतिक दलहरू छ, राजनीतिक दलको एउटै विचार हुँदैन।
किन फरक पाटा? यसैमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई नजरबन्द भनेर हिजो एउटा समाचार भाइरल भयो सामाजिक सञ्जालमा, पछि होइन भनेर खण्डन पनि गरियो। तर एक हिसाबले चाहिँ यो के हुन सक्छ?
अब हेर्नुहोस्, राजाले अहिले केही बोले पनि छैन, केही गरे पनि छैन, बिना कारण नजरबन्द कहाँ राख्न पाइन्छ? त्यसरी राख्नु भने चाहिँ अहिले हेर्नुहोस्
यदि राजावादीको माहौल तात्यो र 15 गतेको जुन आन्दोलन छ त्यो आन्दोलनमा लाखौँ जनता सडकमा आउने भन्ने माहौल बन्यो भने, गृह प्रशासनले त्यो नतिजा तयार गर्यो भने, पूर्वानुमान गर्यो भने त नजरबन्दमा नराख्न सक्लान् भन्न सक्नुहुन्छ? किनभने कारवाही गर्छौँ, तिनकुने घटनाको सम्पूर्ण जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र लिनुपर्छ भन्ने जुन अभिव्यक्तिहरू उहाँहरूको आइरहेको छ, यसले त प्रमाणित गर्छ नि।
यस्तो दुईटा कुरा छ। अहिले दलहरूको जसरी अलोकप्रियता को ग्राफ चाहिँ घटिराखेको छ, अलोकप्रिय बढिराखेको छ उनीहरूको होइन, उनीहरूको उचाइको ग्राफ घटिराखेको छ, उनीहरूको ओह्रालो यात्रा छ। र राजालाई हेर्नुहोस् कतिपय व्यक्तिले त्यो अब सक्रिय राजा देखा पनि छैनन्, यो हामीसम्मले अगाडिका पुस्ताले देख्यौँ, अहिले पछिकाले। अनि अर्को कुरा हेर्नुहोस्, यी स्वयं राजाभन्दा एउटा राजा ठिक भन्ने पनि छ र अहिले हेर्नुहोस् नेतृत्वका कार्यशैली जीवनशैली राजा महाराजाका भन्दा कम छैन। त्यो तपाईँ हेर्नुहोस्, प्रचण्ड अस्ति यहाँ चाहिँ लाखुरी भन्ज्याङको होटेलका कुराहरू उनीहरूले लुकाउन खोजे होइन। अब गिरिबन्धु प्रकरणदेखि प्रधानमन्त्रीका आफ्ना नजिकका व्यक्तिलाई संरक्षण गर्ने अथवा नजिकका व्यक्तिलाई नियुक्ति दिने, अब अहिले राष्ट्र ब्याङ्कको एउटा गभर्नर जस्तोसम्म नियुक्ति गर्न नसकिराख्या। अनि शेरबहादुर देउवाको पनि आर्जु देउवाको कारण चाहिँ यो के छ भने अब अस्ति फेरि जयवीर सिंह देउवाको कुरा पनि आयो, होटेल किने भनेर होइन।
तर होइन भन्ने आयो त फेरि।
त्यो नभए पनि उनीहरूसँग अकुत सम्पत्ति छ भनेर त त्यस्ता बहस चल्छन् भन्दा यसले गर्दा नेतृत्वको जीवनशैली चाहिँ राजा महाराजाको भन्दा कम छैन। त्यसकारण बरु राजाको लोकप्रियता चाहिँ बढिराखेका अवस्था छ। त्यसकारण यस्तो अवस्थामा राजालाई उनीहरूले नजरबन्द गर्न सक्दैनन्, कुनै कानुनले पनि नजरबन्द गर्न मिल्दैन। किनभने राजा सडकमा आएर होइन अशान्तिपूर्वक प्रदर्शन गरे भए अथवा चाहिँ हुलदङ्गा गरे भए पो तपाईँको चाहिँ अभद्र व्यवहार राजद्रोह मुद्दा लाग्छ। यहाँ त के
किनभने यसमा ताजा उदाहरण त नवराज सुवेदीलाई घर बाहिर प्रहरीले गएर घेरेर राख्यो, नजरबन्दमा राख्यो भनेर अघिल्लो आन्दोलन परिचालन कमिटीका सायद संयोजक बनेका थिए, उनलाई प्रहरीले त्यो गर्यो भनेपछि होइन नजरबन्द भन्ने कुराहरू गरे, तर नवराज सुवेदीले आज पनि मलाई नजरबन्दमै राख्या भन्नुभएको छ होइन। अब यस्तै अवस्थामा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको वरिपरि प्रहरी राखेर निर्मल निवास घेरेर नजरबन्दमा राख्न नसक्ला भन्ने आधार के छन् तपाईँसँग?
हेर्नुहोस्,
नजिर त बन्यो नि।
बुझेँ, सरकार चाहिँ कानुन विपरीत गयो भने त हामीलाई पनि समात्न सक्छ, जसलाई पनि मुद्दा चलाइदिन सक्छ। तर कानुनी रूपमा चाहिँ नजरबन्द राख्नको लागि चाहिँ राजा अहिले सत्ता पल्टाउनु भनेर त हिँडेको छैन, गणतन्त्र पल्टाउने भनेर सशस्त्र आन्दोलन अथवा सशस्त्र प्रदर्शन गर्न हिँडेको छैन। राजाले कोही व्यक्तिलाई भेटेको छ, त्यो भेटेको कुरा के छ भने प्रमाणित रूपमा कहाँ आएको छ? भेटेर मान्छेले कुरा गर्दैमा त्यसलाई चाहिँ व्यवस्था पल्टाउन लाग्यो त्यो भने त उनीहरू डराएका हुन् होइन। त्यस कारण तपाईँले भने जस्तो हेर्नुहोस्, अब कानुन विपरीतै गयो भने त राजालाई पनि प्रहरी राखेर छेक्न सक्छ, त्यो त राज्यले चाह्यो भने जसलाई पनि छेक्न सक्छ, तर त्यो जस्टिफाई हुनु पर्यो र लिगल रूपमा पनि त्यो सही देखिनु पर्यो। जस्तो अस्ति तिनकुनेको घटना चाहिँ उनीहरू आयोग बनाउन तयार भएनन् नि, किनभने दोष सरकार पक्षको छ, त्यो कुरा नभए त उनीहरू आयोग बनाउनु किन हच्किनु पर्थ्यो, निष्पक्ष न्यायिक आयोग बनाउनु।
यसमा अन्तर्राष्ट्रिय न्यायिक निकायहरूले चाहिँ हेरिरहेको हुँदैन, अन्तर्राष्ट्रिय मानव अधिकारले हेरिरहेको हुँदैन।
त्यस कारण एमनेस्टी इन्टरनेसनल त त्यहाँ बल प्रयोग भएको छ भन्नु बोल्यो। अब नेपालको मानवाधिकारवादी चाहिँ हेर्नुहोस्, अब दलका नजिकका व्यक्ति त्यहाँ मानवाधिकार आयोगमा नियुक्ति हुन्छन्, अब उहाँहरूले चुप लाग्दिनुहुन्छ। अनि
नेपालको मानव अधिकार आयोगमा नेपाली जनताको लागि मानव अधिकार कर्मीहरू छैनन्।
होइन, उहाँहरूको व्यवहार चाहिँ दल र अब यो जुन गणतन्त्र पक्षधरप्रति मात्रै ढल्किया देखिन्छ। हामी त्यो नेपाल बार एसोसिएसनका गतिविधि पनि त्यही देख्छौँ होइन। त्यस कारण के छ भन्दा राजनीतिक दलबाट त्यहाँ चाहिँ नेतृत्वमा पुगेका अथवा होइन नियुक्ति पाएका व्यक्तिहरूले अब यो व्यवस्था संविधान नै जाने जस्ता अभिव्यक्तिमा सपोर्ट गर्दैनन्, त्यो स्वाभाविक हो। अब महत्त्वपूर्ण कुरा के आयो भने अघि तपाईँले भने जस्तो भोलि 15 गते जनताको जनलहर उठ्यो होइन भने जनताको अगाडि त सार्वभौम सत्ता जनतामा निहित भने के हो भने जनताले त त्यो सत्ताबाट हटाइदिनु पनि सक्छ होइन, सत्तामा चाहिँ जबरजस्ती सम्झौता गर्नुपर्ने परिस्थिति बनाइन्छ। अब जनता कसरी आउँछन् भन्ने कुरा हो। अब तत्कालै यो व्यवस्था परिवर्तन
तर तपाईँले भने जस्तो प्रधानमन्त्री त के को आन्दोलन, कहाँको आन्दोलन, कस्तो आन्दोलन, कताको 15 गते, कहिलेको 15 गते, आन्दोलन सान्दोलन हुँदैन भन्नुभएको छ नि।
हो। यस्तै अभिव्यक्ति चाहिँ अब पर्सि जनता सडकमा आयो भने प्रधानमन्त्रीले के भन्नुहुन्छ होइन, अथवा राजावादी नै सडकमा आए सुन्नुहोस् न, अनि जम्मै राजावादीले लगेर भ्याट भ्याट समाएर चाहिँ अभद्र व्यवहार राजद्रोह मुद्दा लाएर हालेर चाहिँ सधैँ राज्य सत्ता चल्छ
हाल्नु पर्यो नि त अब।
होइन। उनीहरूले हो हिंसात्मक गतिविधि गरे होइन, अब राज्य सत्ता पल्टाउन
होइन, हिंसात्मक नगरी नै हाल्नु पर्यो नि अहिले जसरी।
हो, त्यही त भने त यो संविधानले के गरेको छ, दल खोल्ने स्वतन्त्रता छ, विचार अभिव्यक्तिको स्वतन्त्रता छ,
जस्तो तिनकुने घटनाकाण्डमा चाहिँ अधिकांश जो हिंसात्मक गतिविधि गरेका थिए उनीहरूलाई थुन्यो सरकारले कारवाही गरोस्, त्यो एकदम उत्तम हो, सही हो।
त्यो कानुन अनुसार हुनुपर्छ।
तर केही व्यक्तिहरूलाई त बिना आधार थुनियो भनेर जुन भनिएको छ, यो त जबरजस्तीकरण भएन।
भयो, त्यो बिना कारण र बिना आधार मुद्दा चलाउनु। जस्तो अहिले भनौँ दुर्गा प्रसाई र रविन्द्र मिश्रहरू उनीहरू चाहिँ के छ भन्दा सडकमा आएर कुनै हिंसात्मक प्रदर्शन पनि गरेका छैन होइन। अब अभिव्यक्ति पनि ल सङ्गठित हौँ आउँ जाउँ भन्नु बाहेक केही छैन भन्दा उनीहरूलाई चाहिँ अब राज्यद्रोह जस्तो गम्भीर मुद्दा हेर्नुहोस्, राज्यद्रोह भने चाहिँ मुलुकी फौजदारी संहिताको दफा 50 मा छ, त्यहाँ त तपाईँको 25 वर्ष कैदसम्म हुने व्यवस्था छ राज्य सत्ता पल्टाउन, त्यो हिँड्या हो त होइन नि। शान्तिपूर्ण सिडिओ कार्यालयबाट अनुमति लिएर कार्यक्रम गरेलाई त्यस्ता मुद्दा लगाइदिने अनि सङ्गठित अपराध लाएर अब यिनीहरूलाई पनि हेर्नुहोस् अब चाहिँ त्यो 60 दिन छ नि, 57-58 दिन अदालत लाने होइन अनि छोड्ने। अब अर्को दुर्गा प्रसाईलाई प्रहरीलाई केही अब गाडी चलाएकोमा अभद्र व्यवहार लागेको छ नि, अभद्र व्यवहार नै पुष्टि हुँदा पनि त्यो अभद्र व्यवहार मुलुकी फौजदारी संहिताको 118 ले त्यहाँ 1 वर्ष कैद र 10,000 हेर्नुहोस् 3 वर्षभन्दा माथि कैद नहुने मुद्दामा थुनामा राख्नु पर्दैन होइन, त्यो सरासर अन्याय गरेको छ। त्यस कारण यस्ता विरुद्ध हामी कानुन व्यवसायीले अथवा चाहिँ मानवाधिकार आयोगका मान्छेले नबोल्ने हो भने त अनि राज्य त निरङ्कुश भइहाल्यो नि। त हामी पनि 46 सालको आन्दोलनमा हिँड्या हौँ, विद्यार्थी कालमा 63 सालको आन्दोलनमा लड्या हौँ, हामी राजावादी होइन नि त।
भनेको
तर के भने राजावादीको नाममा सरकार अलोकप्रिय निर्णय गर्ने, भ्रष्टाचारमा चुर्लुम्म डुब्ने अथवा चाहिँ कानुन कार्यान्वयन विभेद गर्ने, आफ्नो व्यक्तिलाई बचाउने अरूलाई ल्याएर फसाउने होइन, अनि त्यहाँबाट त्यो विरुद्ध बोल्यो भने चाहिँ लगेर मुद्दा चलाइदिने, यो त सरासर संविधान विपरीत, कानुन विपरीत र यो लोक कल्याणकारी राज्य र प्रजातन्त्र गणतन्त्रको मर्म विपरीत छ नि। यही भएर चाहिँ राजा विरुद्ध आन्दोलन गरेर चाहिँ प्रजातन्त्र गणतन्त्र भनेर नेतृत्व हिँडेर यहाँसम्म लिएर आएको होइन। अनि त्यसको चाहिँ फल उहाँहरू खाइरहने होइन, जनतालाई एउटा देश आर्थिक विकासमा नि सुशासनमा होइन। अहिले हेर्नुहोस् यहाँका बाहिर जाने मान्छेहरू के भन्छ, यहाँ बस्यो भने केही हुँदैन, यहाँ चाहिँ नेताको नजिक नभइकन केही पाइँदैन। अब त्यो कुरा पुष्टि पनि किन हुँदैछ भने हेर्नुहोस् पर्सि बजेट आउँदैछ, बजेट भागबण्डामा यहाँ वितरण हुन्छ। अनि त्यो बजेट पनि आफ्ना सीमित कार्यकर्ता र आफ्नो क्षेत्रमा अनावश्यक काम गर्नको लागि बजेट लगिन्छ। जस्तो भ्यू टावर पानी नबग्नेमा खोलामा पुल बन्छ। अब साँच्चीकै खोला तर्न नसक्ने मान्छे जहाँ चाहिँ वास्तविक त्यहाँ विकास निर्माण हुनुपर्छ त्यहाँ हुँदैन। जस्तो कर्णालीतिर विकास निर्माण हुँदैन, हुम्ला जुम्लातिर मोटर बाटो पुग्न गाह्रो भइरहेछ।
तर डडेलधुरा झापातिर त भइहाल्छ नि।
त्यही भएर त अनि जनतामा चाहिँ यी नेतृत्वप्रति नैराश्यता बढाएको छ। नेतृत्व असफल हुनु भने दल असफल हुनु हो, दल असफल हुनु भने व्यवस्था असफल हुनु हो। त्यस कारण यो व्यवस्था त अब के भने यो अलोकप्रियताको ग्राफ बढ्दै गएछिन, टेको दिएर टेकाएर मात्रै त टिक्दैन। कुनै दिन त जनता आन्दोलित भयो भने न संविधानले काम गर्छ। हेर्नुहोस्
प्रधानमन्त्रीज्यूको अभिव्यक्ति अनुसार त जनतालाई आन्दोलन गर्ने दिन हो, के को आन्दोलन भनिसक्नुभयो?
हो, त्यो भनेकै के भने संविधानले त आन्दोलन शान्तिपूर्वक गर्न पाउने होइन। अनि अब जस्तो प्रजातन्त्र विपरीतका संवैधानिक राजतन्त्र भनेर माग गरेर दल खोल्न पाउने सबै स्वतन्त्र छ त। त्यसले चुनावमा भोट पाएन, संविधान अनुसार आएन भने आएन। अर्को हेर्नुहोस् आन्दोलन, आन्दोलन भने त कुनै कानुन अनुसार आन्दोलन चल्ने होइन नि त। त्यसो भए त पहिला चाहिँ 47 सालको संविधान थियो होइन, अब संवैधानिक राजतन्त्र थियो होइन। अब त्यो पछि राजाले 61मा कार्यकारी लिएपछि त्यो व्यवस्था फालेकै कानुन अनुसार छैन त, किनभने न जनमत सङ्ग्रह भएको छ न त्यो
ए राजतन्त्र फाल्नु कानुन सम्मत होइन, थिएन र अहिलेसम्म छैन।
होइन, त्यो त जनताको बलले फाल्या हो। भनेपछि अब जनताको बलले गणतन्त्र पनि फालिदिन्छ, नेतृत्वलाई पनि
ए भनेको तपाईँले भनेको सडकबाट आएको व्यवस्था सडकबाटै जान्छ त्यसो भए।
होइन त्यो जान सक्छ। यही गतिविधि, यही कार्यशैली, यही चाहिँ यिनीहरूका भ्रष्टाचार होइन, अनि यही मुख बन्द गर्ने प्रविधि भयो भने त जनता कुनै दिन सडकमा उत्रियो भने जान सक्छ।
तर देशलाई त कङ्गाल बनाएको राजावादीहरूले हो नि त, राजाहरूले हो रे। प्रधानमन्त्रीज्यूले भनेको सुन्नु भएन?
अब हेर्नुहोस्, पहिला राजाहरूले कङ्गाल बनाए, खाए होइन, अब अकुत सम्पत्ति कमाए भनेर राजतन्त्र फालेर यो व्यवस्था ल्याएको हो कि हो नि। अब अहिले के छ, त्यो प्रविधि त उनीहरूमा छ। अहिले चाहिँ तपाईँको हेर्नुहोस् प्रचण्डजीमा परिवार मोह छ, सम्पत्ति अकुत छ।
प्रचण्ड पनि राजा हो।
प्रचण्ड एउटा राजा, शेरबहादुर एउटा राजा, उहाँको परिवारमा उहाँको नजिकका व्यक्तिमा पद छ, पैसा उहाँहरूसँग छ।
प्रधानमन्त्रीज्यू पनि राजा।
प्रधानमन्त्री पनि राजा, प्रधानमन्त्रीको त अब अहिले हेर्नुहोस् प्रमुख अब कार्यकारी नै हुनुहुन्छ होइन। अब जम्मै उहाँले भनेको छ, उहाँले संविधान कानुन विपरीतका जे अभिव्यक्ति दिए पनि छुट छ होइन। त्यस कारण यो भने अनि त्यो मात्र होइन, उहाँहरूको कार्यकर्ता कोही प्रदेश चाहिँ मन्त्री छन्, कोही प्रदेशका सभामुख छन् होइन। अब दुई तहको प्रदेश संरचना बोझिलो भएको छ, त्यसले चाहिँ राम्रो फङ्सन पनि गरेको छैन। तल्लो तहमा धेरै चाहिँ अधिकारहरू प्रयोग भएका छन्।
तर राष्ट्रपति जुन नामक संस्था छ यो त डमी भयो भन्न थाल्यो, हेर्नुहोस् न।
अब यही कुरा गरे, यसैले पनि अहिले हेर्नुहोस् राजतन्त्रप्रति मान्छेलाई संवैधानिक राजतन्त्र चाहिन्छ भनेर सडकमा किन आएका छन् भन्दा
यदि यही व्यवस्था जोगाउने भने प्रत्यक्ष राष्ट्रपति प्रणालीमा किन नगएको होला यिनीहरू?
यिनीहरू जाँदै जाँदैन, किनभने अब यो अलोकप्रिय भएको छन्। अब त हेर्नुहोस् त्यहाँ त गयो भने तपाईँको यी बालेन, रवि लामिछाने जस्ता नयाँ जो आयो तिनले आएर कार्यकारी पद जितिदिन्छन्। अब यहाँबाट उठ्ने शेरबहादुर देउवा, प्रचण्ड र केपी ओली हो, उनीहरू अलोकप्रिय छन्। अनि उनीहरूले त्यहाँका युवालाई अगाडि बढ्न दिएका छैनन्।
तर मर्नुभन्दा बौलाउनु बेस, आफू पछाडि बस्दै युवाहरूलाई अगाडि बढ्न दिएर बरु यही व्यवस्थालाई सुधार गरेर प्रत्यक्ष कार्यकारीको भूमिकामा अगाडि बढ्यो भने उहाँहरूको के जान्थ्यो? मुलुकलाई पनि प्रगति हुन्थ्यो, मुलुकको पनि जित हुन्थ्यो, उहाँहरूको पनि जित हुन्थ्यो।
तपाईँले जस्तो उहाँहरूको चाहिँ के जान्थ्यो भने आर्थिक लाभ र पदहरू जान्छ, त्यही भएर उहाँहरू यसमा।
तर जेल नै जानुभन्दा त आर्थिक लाभ जानु त राम्रो भयो नि, होइन?
हामीले पनि बारम्बार के भनिराख्यौँ भने हेर्नुहोस्, मान्छेले जनताले सम्भावना खोज्छ, यो नेतृत्वबाट भएन अब फलानु आयो भने यो युवा जोस जाँगर अथवा भिजन लिएर आउँछ कि भन्ने एउटा आश भयो भने पब्लिकले यही व्यवस्थामा पनि त्यो परिवर्तित व्यक्ति हेर्नु खोज्थ्यो, 4 वर्षको लागि 5 वर्षको लागि होइन, यिनले आएर काम गर्छन्। अब यहाँ त के भयो भने अर्को चुनाव भए पनि आउने यिनीहरू। अब हेर्नुहोस्, प्रधानमन्त्रीले त बोलिसक्नुभयो खुलम खुला, म रहेसम्म एमाले रहन्छ, एमाले मै हो।
20 वर्ष।
शेरबहादुर देउवा अब आफ्नो उमेरले माथि नै भए पनि होइन, उहाँ एकलौटी पार्टी हाँक्नु भएको छ। अब प्रचण्डजी उमेरले अहिले कम भए पनि
शेरबहादुर देउबा कि आरजु बहादुर देउबा?
अब यसमा हेर्नुहोस् कस्तो छ भने यो अभिव्यक्ति र धेरै कुरामा आरजु राणा चाहिँ अलिकति स्मार्ट बनेर अगाडि आइराख्या भएर अब र आर्थिक लाभमा पनि
जस्तो आजको दिनमा नेपाली कङ्ग्रेसको बादशाह, नेपाली कङ्ग्रेसको महारानी त आरजु देउबा हो भनिन्छ नि।
होइन त्यो भनिन्छ, किनभने आर्थिक लाभ लिने भने आरजुको कारण शेरबहादुर देउवा चाहिँ चुप लाग्नुपर्ने अवस्था बनिराखेको छ र किचन क्याबिनेटमा नि आरजुले मन नपराएपछि होइन, आरजु देउवा राणाले मन नपराएपछि त्यो मान्छे शेरबहादुर क्याम्पबाट फेरेर गएका हामीले एक दुईवटा महत्त्वपूर्ण व्यक्तिहरू पनि देखिसक्यौँ होइन। त्यस कारण के छ भन्दा त्यहाँ काङ्ग्रेसमा पनि भाउजूवाद छ भन्ने कुरा अब गगन थापाहरू सबै अब अहिले चाहिँ चुप लाएर बसेका छन्,
तर भाउजूको सारी समातेर हिँडेर गगनहरूको भविष्य उज्जवल जस्तो लाग्छ तपाईँलाई?
उज्जवल छैन। हेर्नुहोस्, उनीहरूको त के छ भने पद कहीँ सुरक्षित होला होइन, इमेज र भविष्य चाहिँ उनीहरूले अहिले जसरी अब शेरबहादुर देउवाको अब पक्षमा होइन, विरोधमा नबोलेर पक्षमा मौनता साधेर बसेका छन्, त्यसले गर्दा इमेज र त्यो लोकप्रियताको ग्राफ खस्दो छ। त्यसले उनीहरूलाई चाहिँ अब पदको लागि अब आर्थिक लाभ लिनको लागि फाइदा होला, अरू फाइदा चाहिँ नैतिक रूपमा अरू फाइदा देखिँदैन, त्यो घाटा छ।
जस्तो गभर्नर प्रकरणको कुरा अगाडि थोरै उठाउनु भएको थियो तपाईँले। गभर्नर प्रकरण आज नेपालको अत्यन्त विवादास्पद पछिल्लो समयको प्रकरण मध्येको एक प्रकरण बनेको छ र त्यो प्रकरणमा अहिलेको अवस्थामा सरकार पनि आफ्नो जग गुमाएको या खुट्टा तिर्मिलाएको अवस्थामा देखिएको हो कि सरकार ढल्ने हो कि भन्ने पनि चर्चा चलिरहेको छ रञ्जन सर। अब किनभने गभर्नर प्रकरण जुन गभर्नर नियुक्तिको कुरामा चाहिँ प्रधानमन्त्रीको असन्तुष्टि भन्ने पनि देखियो। अब के भन्न चाहनुहुन्छ यो विषयमा?
हेर्नुहोस्, अब राष्ट्र ब्याङ्क ऐन 2058 ले चाहिँ गभर्नरको नियुक्ति पदावधि सकिनुभन्दा एक महिना अगाडि यसले किन परिकल्पना गर्यो भने राष्ट्रको प्रमुख आर्थिक सल्लाहकार राष्ट्र ब्याङ्क होइन, त्यसमाथि राष्ट्रमा विभिन्न अब आयात निर्यात होइन लगायत विभिन्न अब मौद्रिक पोलिसीहरूको निर्माण गर्नु पर्यो होइन। अब अर्थतन्त्र चलायमान गराउने राष्ट्र ब्याङ्कको महत्त्वपूर्ण भूमिका हुन्छ, केन्द्रीय ब्याङ्कको हिसाबले ब्याङ्क वित्तीय संस्थाको अनि अभिभावकको यो हिसाबले चाहिँ के छ भन्दा अर्थ मन्त्रालयपछि राष्ट्र ब्याङ्क चाहिँ प्रमुख आर्थिक हिसाबमा सरकारको महत्त्वपूर्ण रोल हुन्छ र यसले गर्दा राष्ट्र ब्याङ्कको गभर्नर चाहिँ एकछिन पनि खाली हुनुहुन्न भनेर अगाडि नै सिफारिस भएर त्यो एउटा गभर्नर जस्तो महाप्रसाद अधिकारी जान साथ अर्को गभर्नर नियुक्त हुनुपर्थ्यो।
जस्तो महाप्रसाद अधिकारी पनि अत्यन्त विवादमा तानिनु भयो। जति पनि तत्कालीन सरकारहरू थिए, सरकारहरूको कारण चाहिँ महाप्रसाद अधिकारीको नाम ठुला ठुला ठाउँमा आए, जस्तो जनार्दनसँग महाप्रसाद अधिकारी साटेको भन्ने कुराहरू पनि आयो तत्कालीन अवस्थामा। भनेको गभर्नर पदमा पुगिसकेपछि विवादास्पद हुनुपर्छ नै भन्ने हो।
होइन, पछिल्लो समय यो हेर्नुहोस् कस्तो भयो भने गभर्नर महाप्रसाद अधिकारी आएपछि अलिकति बढी विवादास्पद हुनुको कारण चाहिँ यो गठबन्धन जसरी चाहिँ बारम्बार भइरह्यो। अब केपी ओली, विष्णु पौडेल पहिला अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले सहज रूपमा राष्ट्र ब्याङ्कको नीति पोलिसीहरू सहजीकरण गरिदिनु भयो र सबै उद्योग व्यवसायहरू एक नासले गइराखेका थिए। जब त्यो सरकार परिवर्तन भयो होइन, तपाईँको वर्षमान पुन जनार्दनहरू होइन, जनार्दन शर्माहरू आउँदा चाहिँ शेरबहादुर देउवा र प्रचण्डको सरकार भनेपछि उहाँले पोलिसीहरू पनि टाइट गरिदिनु भयो होइन। अनि त्यहाँबाट राष्ट्र ब्याङ्कको तथ्याङ्कहरू पनि दिँदा चाहिँ अब देश हामी आर्थिक असहज अवस्थामा छौँ, देशलाई विभिन्न त्यो पैसाहरू बाहिरबाट आउनेदेखि लिएर रेमिट्यान्स
भनेको सुधारिएको अवस्था हुँदा पनि त्यो भन्ने अवस्था बन्थ्यो।
होइन, उहाँले चाहिँ त्यो असहजीकरण गरिदिनु भयो। त्यसले गर्दा के छ भन्दा सरकारै चल्ने नचल्ने अथवा सरकारै अर्थतन्त्रबाट कोल्याप्स भएर जाने अवस्था सिर्जना भयो। त्यो कारण पनि यो गठबन्धन परिवर्तन हुनुपर्ने परिस्थिति सिर्जना भयो फेरि। त्यसले गर्दा के छ भन्दा त्यो स्वाद चाहिँ केपी शर्मा ओली प्रधानमन्त्रीज्यूलाई छ। अहिले पनि उहाँ चाहिँ त्यो गभर्नर मार्फत आर्थिक विषयमा खेल्न पाइँदो रहेछ भनेर गभर्नर आफ्नो पक्षको व्यक्ति ल्याउनलाई उहाँले चाहिँ हलो अड्काएर गोरु चुट्ने काम गर्नुभएको छ होइन। जस्तो अब कायम अहिले कार्यकारी कायम मुकायम कार्यकारी दिएको छ नि जसलाई निलम ढुङ्गाना, उहाँको राजीनामा स्वीकृत नगर्ने अथवा उहाँलाई बनाउनेमा केपी ओलीको चाहिँ एउटा इन्ट्रेस्ट छ तथापि के छ भन्दा यो भाग बन्डाको राजनीतिमा काङ्ग्रेसको भागमा परेको छ। हेर्नुहोस्, त्यस कारण उहाँले एउटा गभर्नर बन्नलाई त्यो स्वीकृत गर्नु भएन होइन। अब अर्को गभर्नर चाहिँ काङ्ग्रेसकै कोटामा नगयो भने सरकार चाहिँ धरापमा पर्ने अवस्थासम्म आइसक्यो
भनेको सरकारको आयु लामो छैन
होइन। यो गभर्नर नियुक्त चाहिँ काङ्ग्रेसको भागमा परेन भने होइन, गभर्नरको विवाद चाहिँ फेरि केपी ओलीले जालजेल गर्न थाल्नु भने ढल्न सक्छ, तर त्यही बुझेर केपी ओलीले जालजेल गर्न सक्नुहुन्न, काङ्ग्रेसकै भागमा गभर्नर दिनुपर्ने स्थिति बनिएको छ भन्ने चाहिँ देखिन्छ।
होइन भन्नुहोस् न, ढल्न सक्छ यो। तर केपी ओलीको र प्रचण्डको पछिल्लो समयको जुन किसिमको साँठगाँठ देखिएको छ, भेटघाट देखिएको छ, त्यो पनि अलिकति रोचक नै देखिन्छ।
हेर्नुहोस्, अब यहाँका नेपालका कम्युनिजमहरू कम्युनिस्टहरू चाहिँ के छ भन्दा सिद्धान्त निष्ठा भन्दा पनि आर्थिक लाभ र एउटा जनतालाई उल्लु बनाएर जनतालाई चाहिँ झुक्क्याएर हिँड्ने प्रवृत्ति पछिल्लो समय अझ विशेष गरी केपी ओली र प्रचण्डमा त त्यो छ नै होइन।
चतुर्याई
चतुर्याई भन्दा पनि बेमानीको पराकाष्ठा,
त्यो धूर्तता।
धुर्त्याई एकले अर्कालाई धुर्त्याई गरेर अहिले त हेर्नुहोस् प्रचण्ड जस्तो अस्थिर बनाएर दुई तीनचोटि घुमाएर यो 5 वर्ष खान हिँड्या मान्छेलाई केपी ओलीले त नराम्रो लात हान्नुभयो। त्यस कारण प्रचण्ड तिल मिलाएर हिँड्नु परेको छ। अस्ति उहाँ त्यो लाकुरी भन्ज्याङ रिसोर्टमा गएर रक्सी खाएर ढल्नु पर्यो होइन, तिल मिलाएर हिँड्या अवस्थामा। अब
प्रचण्ड रक्सी खाएर ढल, फेरि अर्को एउटा इन्ट्रेस्टिङ कुरा आइहाल्यो, रक्सी खाएर ढल्नु भयो होला।
होइन हेर्नुहोस्, अब उहाँहरूको अहिले तनावको लेभल बढाएको छ, किनभने एक केपी ओलीले लात हानेर सत्ताबाट बाहिर जानु पर्यो होइन, अर्को उहाँलाई पारिवारिक पनि उहाँलाई चाहिँ अब पीडै छ होइन, श्रीमती छोराहरूको अब छोरीको सब छ। त्यस कारण उहाँहरूसँग सम्पत्ति प्रशस्त छ, आनन्द र आराम छैन, तनाव छ। त्यस कारण हेर्नुहोस्, अब रक्सी खानु भने त सामान्य हो, तर के भने प्रधानमन्त्री पनि सर्वा
भनेको प्रचण्ड, पूर्व प्रधानमन्त्री प्रचण्ड ढलेको रक्सी खाएर नै हुन सक्छ। सामाजिक सञ्जालमा जसरी ट्रोल बनिरहेछ यो बेलामा उहाँ छटपटी र पीडामा हुनुहुन्छ।
हुनसक्छ, छटपटी पीडामा हुनुहुन्छ। र अर्को हेर्नुहोस्, उहाँहरूसँग अकुत सम्पत्ति छ, लुटिया धन पनि छ, भ्रष्टाचार गरे छ, त्यसलाई तल आउने ठाउँ छैन र त उहाँहरू दिनको 5-10 लाख तिरेर बस्ने महँगा होटेलमा जानुहुन्छ, बाहिर देखाउँदा सादगी जीवनशैली देखाउने होइन, भित्र चाहिँ अब त्यो सम्पत्ति कसरी तल आउने भन्ने एउटा उहाँहरूमा त्यो एउटा अथाह पीडा पनि छ।
जस्तो अब यो शक्ति सञ्चित र धन सञ्चितको जुन कुराहरू आइरहेछ, यो के का लागि गर्छन् जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, एउटा मान्छेले के छ भन्दा क्षणिक रूपमा शक्ति भने चाहिँ जहिले पनि मान्छेले प्राप्त गर्न खोज्छ। अब शक्ति प्राप्त गर्नको लागि आर्थिक रूपमा पनि सशक्त हुनु पर्यो र यो चाहिँ के छ भन्दा पछिल्लो समय नेपालका नेताहरू चाहिँ जसरी हिजो राजाको शान शौकत राजतन्त्रको विरोध गरे, उनीहरू आफू वास्तवमै त्यही चाहँदा रहेछन् भन्ने एउटा त्यो पुष्टि हुन्छ। र दरबारिया भन्थे होइन, राजाको वरिपरिका मान्छेले लाभ लिएर लेख्थे, अहिले उनीहरूले आफू नजिकका कार्यकर्ता आफू नजिकका परिवारलाई लाभ दिइराखेका छन्। अब हामी त्यो दुइटै कम्युनिस्ट नेताहरूको त्यो प्रविधि देख्छौँ होइन।
यो जहानीय शासन हो यो।
हजुर, उनीहरूको चाहिँ आफ्नो तर्फबाट नाम गणतन्त्र, उनीहरूको भाइ भारदार र जानियालाई चाहिँ हेर्नुहोस् हरेक पदमा अब
त्यसो जनताले आरोप लाउँछन् नि अहिलेको सरकार, अहिलेको अवस्था, अहिलेका शासकहरू भनेका राणाका नयाँ रूपहरू भनेर जुन आरोप लाउँछन्।
त्यो सही हो। किनभने हेर्नुहोस्, प्रचण्डजीले अघिल्लोचोटि त्यो राष्ट्रिय सभाको चाहिँ सभामुखको लागि सत्ता परिवर्तन गरिदिनु भयो आफ्नो भाइलाई लिनको लागि होइन। अनि त्यहाँबाट तपाईँको हेर्नुहोस् आफ्ना ज्वाइँ छोरीहरूलाई सबै पदमा नियुक्ति गरेका उसमा ल्याएको त्यो देखियो। अब केही नपाएको बाबुराम भट्टराईको पार्टीमा नि आफ्नो छोरीलाई अगाडि ल्याएको देखियो होइन। केपी शर्मा ओली त आफ्नो पक्षधर बाहेक 101 व्यक्तिलाई पाखा लगाएको पनि देखियो नि। अब काङ्ग्रेसमा हेर्नुहोस्, शेरबहादुर देउवाको लाइनमा अहिले गगन थापाहरू जस्तो विपक्षी खेमाका र एउटा जनता बिच चाहिँ यिनीहरूले एजेन्डा स्थापित गर्छन् ल्याउँछन् भन्ने लोकप्रिय भएका युवा नेता पनि गएर टाँसिया देखियो होइन। त्यस कारण के छ भन्दा अनि आर्थिक लाभमा त हेर्नुहोस् हरेक काण्डै काण्ड उहाँहरू चाहे भुटानी शरणार्थी काण्ड होस्, बालुवाटार प्रकरण होस् होइन, तपाईँको गिरिबन्धु प्रकरण होस्, सुन प्रकरण होस्, सबै सरकारका प्रमुखहरू चाहिँ अथवा त्यहाँ पदमा रहेका व्यक्तिहरू आर्थिक लाभमा उद्धत छन् भन्ने देखियो। त्यसले गर्दा के छ भन्दा आज हेर्नुहोस् तल्लो तहसम्म ब्युरोक्रेसीको तल्लो तहसम्म साना साना कर्मचारी पनि भ्रष्टाचारमा लिप्त छ।
त्यसो सहकारी काण्डको जुन पछिल्लो समय अत्याधिक चर्चा छ, सहकारी पीडितहरू तिमीहरूको ढल्यो, तिमीहरूको व्यवस्था फाल्छौँ भनेर नै हिँड्ने अवस्थामा आइपुगेका छन्। किनभने लाखौँ सहकारी पीडितहरूको माग यो सरकारले सम्बोधन गरेको छैन र सुनेको पनि छैन।
छैन छैन।
अब यो पाटोबाट हेर्दै गर्दाखेरि आज राजा ल्याउँछु भनेर सडकमा कमल थापा, राजेन्द्र लिङ्गदेनहरू उत्रिने, भोलिको दिनमा चाहिँ उनीहरू हेरेको हेरै सहकारी पीडितहरूले राजा ल्याइदिने अवस्था बन्यो भने के हुन्छ?
अब हेर्नु, सहकारी ऐन
किनकि आक्रोशको सीमा त नाघिसकेको छ, नयाँ केही न केही विकल्प खोजिरहेका छन्। यो बेलामा ठ्याक्क विश्वास गर्ने पात्र पनि कोही छैन।
छैन। यहाँ त हेर्नुहोस्, जनताले परिवर्तन खोजिराखेका छन्, त्यसको असली विश्वसनीय पात्र पाउन नसकेर मात्रै हो होइन। अनि हेर्नुहोस्, सहकारीको विषयमा सहकारी ऐन 74 अन्तर्गतको अब कर्जा सुरक्षण केन्द्र, कर्जा असुली गर्नको लागि प्राधिकरणको होइन, अब हिजो मात्रै चाहिँ सर्वोच्च अदालतले पनि एउटा निर्देशनात्मक आदेश जारी गरेको छ होइन, सञ्चालकहरूको धितो बिक्री गरेर भए पनि होइन त्यो ऋणीका न्यूनतम बचत फिर्ता दिन र ऋण असुली न्यायाधिकरण गठन गर्न होइन त्यो निर्देशनात्मक आदेश जारी गरेको छ। र सहकारी छानबिन समिति 2081 को जुन प्रतिवेदन आयो त्यसले पनि त्यो इङ्गित गरेको छ। तर सरकार चाहिँ सहकारी ठग, समग्र सहकारी ठग चाहिँ रवि लामिछाने हो मात्रै हो र रवि लामिछानेको कारण सहकारी डुब्या भनेर जसरी सरकारी पक्ष र काङ्ग्रेस एमालेका त्यहाँ लागेका थिए, अब त्यो कुरा
होइन र रवि मात्रै ठुलो ठग होइन नेपालको?
अहिले त्यो गलत साबित भइसक्यो। किनभने रवि लामिछानेलाई थुनेर न सहकारी पीडितले पैसा पाउँछन् न समग्र सहकारीको हित हुन्छ होइन। सहकारीमा प्रत्यक्ष संलग्न नभएका व्यक्ति कुनै त्यस्ता घटनामा संलग्न छन् भने पनि त्यसको भोलि पैसा असुल गर्दा पनि थोरै पैसा, त्यो केही नगर्ने पैसा आउँछ, त्यसले काम गर्दैन। अब यहाँ त ठुला ठुला सहकारी काण्डका ठगीहरूलाई मुद्दा दर्ता हुँदैन, छुट्याइराखेको छ र सहकारीको
तर नेपालको सबैभन्दा ठुलो सहकारी ठग त रवि लामिछाने भनिरहेको छ सरकारले।
हो त्यही परिभाषित गरेको छ। आज त्यही भएर हेर्नुहोस्, 5वटा ठगी मुद्दा 5वटा जिल्ला प्रस्तुत हुँदा पनि 50% बढी व्यक्ति रवि लामिछानेलाई सहकारी ठग मान्न तयार छैनन्।
तर जनताले रवि लामिछानेलाई सहकारी ठग भनेको मन पराइरहेको छैनन्, तर यो सरकारले चाहिँ किन जिस्काइरहेछ?
अनि छैनन्। हो, सरकारले किन जिस्काइरहेको छ? एक के छ भन्दा उसलाई सम्पूर्ण सहकारी ठगका ध्यान चाहिँ रवि लामिछानेप्रति केन्द्रित गराएर
त्यो गरेर सरकारलाई के फाइदा हुन्छ?
रासोपालाई सिद्ध्याउने र साना दल सिद्ध्याउने, साना दल सिद्ध्याउने, त्यो त प्रधानमन्त्रीले खुलमखुला भनिसक्नु भएको छ त, हामी साना दललाई सिद्ध्याउँछौँ होइन, यिनीहरू भएर हामी चाहिँ एमाले काङ्ग्रेस दुईटा मात्रै दल हुनुपर्छ भनेको छ।
रासोपालाई सिद्धाउने सरकारको नियति
अहिले त्यही अभियानमा उहाँहरू,
भयो, गणतन्त्र जस्तो भयो यो।
यो त हेर्नुहोस् गणतन्त्र भन्दा नि यो त के भने ढोङ्गी तन्त्र र के लुटतन्त्र बनाएका छन् अहिले। अहिले पछिल्लो समय नीतिगत निर्णयको नाममा तपाईँको चाहे माधव नेपालका पतञ्जलीका काण्ड भन्नुहोस् होइन, चाहे तपाईँको हेर्नुहोस् गिरिबन्धुका भन्नुहोस्, गिरिबन्धुमा व्यापारीलाई फाइदा हुने गरी प्रधानमन्त्रीले निर्णय गर्नुभयो, सर्वोच्च अदालतले उल्टाइदियो, नगर भन्यो
प्रधानमन्त्री गिरिबन्धुमा संलग्न हुनुहुन्छ।
होइन। त्यो त अदालतले बोलिसकेको छ, मैले भन्ने कुरा होइन, कानुनी रूपमा अदालतले नै त्यो निर्णय गलत थियो भनेको छ। अनि नीतिगत निर्णयलाई छुट दिने नाउँमा बाबुराम माधव नेपालदेखि लिएर होइन प्रधानमन्त्रीका सबै ती काण्डको कुनै पनि निष्पक्ष
जहाँ प्रत्यक्ष संलग्न छन् बाबुराम भट्टराई र के भन्छ अरे माधव कुमार नेपालहरू, उनीहरूको घरमा प्रहरी बयान लिन गएर केही नगरी फर्किन्छ।
हो त
एउटै तह हो। रासोपाका सभापति रवि लामिछानेको घरको सिरानीसम्म प्रहरी पुग्छ र अन्तिम इच्छा सोधेर फर्किन्छ। यो कहाँको गणतन्त्र हो?
हो यो हेर्नुहोस् गणतन्त्र भन्दा पनि यो नेपालको गणतन्त्रलाई के बनाएछन् भन्दा नाम गणतन्त्र होइन, अघि नै भने उनी अब नेतृत्व र यो दलहरूले चाहिँ एउटा राजाको नाम देखाएर राजतन्त्र ठिक थिएन, हामी ठिक छौँ भनेर अहिले जनतालाई कुनै डेलिभरी नदिने होइन, जनतालाई निरुत्साहको लेभल बढिरहँदा नि वास्ता नगर्ने र एउटा चाहिँ कानुन कार्यान्वयनमा पनि विभेद आफ्ना र अर्को छुट्टाएको छ।
यो नेपालको गणतन्त्र।
यसले गर्दा गणतन्त्रप्रति जनताको वितृष्णा र नैराश्यता बढिरहेको छ। यो अवस्थाबाट उनीहरू सुध्रेर आउने हो भने मात्रै ठिक हुन्छ भनेर हामीले केही समय अगाडिदेखि विभिन्न सञ्चार माध्यममा बोल्यौँ, तर उनीहरू अहिले पनि सुध्रिन तयार छैनन्। उनीहरू एउटा चाहिँ राजावादी राजतन्त्र भनेर त्यसलाई चाहिँ
यो 15 गतेको लागि चाहिँ छटपटी जुन प्रधानमन्त्रीमा देखिएको छ 15 गतेको कारण, यो छटपटी त अलिकति डरलाग्दो देखिएको छ।
यसमा के छ भने केही गरी अब हेर्नुहोस् हिंसात्मक सरकारले बनाउँदा पनि अब जनताबिच आलुच्य भयो, किनभने केही हिंसात्मक गतिविधि अब आयोजक अब दलबाट नभइकन सरकारले जबरजस्ती तिनकुने घटना जस्तो हिंसात्मक बनाएर लाँदा पनि त्यो गाह्रो भयो।
अब पूर्व राजालाई जेल हाल्न सक्छ कि सक्दैन सरकारले?
पूर्व राजालाई त अहिले छुन पनि सक्दैन, किनभने जेल त छोडिदिनुहोस्, के गरेको छ र, के गरेको छ र जेल हाल्नु, केही गतिविधि त गरे हुनु पर्यो नि।
जेल हाल्न सक्दैन। अनि गणतन्त्र विरुद्धमा चाहिँ जनता उकास्ने काम गर्नुभयो अरे उहाँले।
खोइ कहाँ गरेको छ? उनीहरूको गतिविधि, उनीहरूको कार्यशैलीको कारण जनता भड्केर आइरहेका छन् सडकमा।
अभिव्यक्ति दिनु पर्यो उहाँले, उहाँलाई जेल हाल्ने रे अब।
अनि राजाले त के भने चाहिँ मलाई साथ दिनुहोस्, म चाहिँ तपाईँहरूले साथ दिनु भने राम्रो गर्छु, यो गणतन्त्र फाल्छु कहाँ भनेको छ राजाले? अहिलेसम्म त भनेको छैन। तर राजालाई साथ दिएर जनता आयो भने
ए त्यसो भए राजाले गणतन्त्र फाल्छु भनेर साँच्चीकै भनेको दिन के हुन्छ?
त्यो दिन त हेर्नुहोस् यिनीहरू अब कि चाहिँ यिनीहरूले राजालाई त्यो बेला थुन्नै पर्ने अवस्था बन्छ होइन, कि चाहिँ यी भाग्नुपर्ने अवस्था बन्छ।
थुन्यो भने सहज हुन्छ कि भाग्यो भने सहज हुन्छ?
अब हेर्नुहोस्, थुन्दा त के भने जनताको जुन नैराश्यता र जनताको लोकप्रियता कोतिर छ भन्ने ग्राफ अहिले हेरौँ न। राजा खुलुम खुला छाती फर्काएर सडकमा हिँड्दा त्यहाँ तपाईँको हजारौँ लाखौँ जनता पछाडि आउँछन्।
ए राजा सडकमा छाती फर्काएर हिँड्दा नेताहरू असुरक्षित भए।
नेताहरू ल अहिले तपाईँको प्रचण्ड केपी ओलीहरू त्यो सेक्युरिटी नलिई सडकमा हिँड्नु नि त, त्यो खुलुम खुला च्यालेन्ज ल होइन।
किन नसक्ने, हिँडिरहनु भएको छ त।
तरिका उहाँहरूलाई त विभिन्न व्यक्तिले विभिन्न प्रश्न गर्छ, विभिन्न पीडितहरूले कहिलेकाहीँ आक्रमण गर्ने सम्मको लेभल हुन्छ।
के
सुरक्षा नलिई हिँड्यो भने त्यो साहस उहाँसँग छैन।
सिधा भनिदिनुहोस् न, जनताले झम्टिन्छ भन्नुहोस् न सिधा।
जनताले झम्टिन्छ, त्यो साहस उहाँहरूसँग छैन त। उहाँहरू त आफ्ना कार्यकर्ताको एउटा झुन्ड होइन र ठुलो सुरक्षा कर्मी लिएर।